नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। नुवाकोटको पञ्चकन्या गाउँपालिकाका 255 भूकम्प पीडित परिवार सुरक्षित आवासमा। भूकम्प पीडितलाई छाप्रोबाट पक्की घरमा सार्न गफ होइन काम गर्नुपर्ने सरकारवालाहरूको भनाई। इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजानको व्रत तोड्ने दिन ईद उल फित्र देशभर झैँ नुवाकोटमा पनि मनाइयो। मन्दिर गुम्बा जस्तै मस्जिदलाई पनि राज्यले संरक्षण गर्नुपर्ने इस्लाम धर्मावलम्बीहरूको माग। र चीनबाट आयात गरिएका केही खाद्य वस्तु गुणस्तरहीन।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। भूकम्प गएको 4 वर्षपछि मात्र नुवाकोटको पञ्चकन्या गाउँपालिकामा 255 भूकम्प पीडित परिवारलाई अस्थायी टहराबाट सुरक्षित आवासमा सारिएको छ। ग्रामीण स्वावलम्बन विकास केन्द्र र प्रकोप प्रतिरोधी सामुदायिक सहयोग परियोजनाले आवास पुनर्निर्माण गरी आँपचौर र फुयाल डाँडाका 255 भूकम्प पीडित परिवारलाई हस्तान्तरण गरेसँगै त्यहाँका स्थानीयवासीले भूकम्प प्रतिरोधी घरमा बस्न पाएका हुन्। घर बनाउनका लागि सरकारले तोकेको 3 लाख सहयोग ग्रामीण स्वावलम्बन मार्फत पाएका छन्। उक्त सहयोगको परिधि अर्थात् 3 लाखको बजेटको सीमामा रहेर 55 परिवारले घर बनाएका छन् भने अरू घर 7 लाखदेखि 25 लाखसम्मको लागतमा बनेका छन्। 200 भन्दा बढी घरहरू छड, सिमेन्ट र पक्की इट्टाको प्रयोग गरेर बनाइएका छन् भने बाँकी घरहरू सिमेन्टको ब्लकले गारो र जस्ताको छाना लगाएर बनाएका हुन्। घर हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले भूकम्पले मानवीय र भौतिक क्षति भएको नुवाकोटमा आएर सहकार्य गरेर भूकम्प प्रतिरोधी घर बनाउनु सबैका लागि खुसीको विषय रहेको बताए।
मैले सन्दर्भ अलिकति के भने क्षतिको हिसाबले त्यतिखेर कुन अवस्था थियो भन्ने मात्रै मैले दर्शाउन खोजेको। पछि आउन त आए थुप्रै राहत सामग्री बोकेका सङ्घ संस्थाहरू पनि आए, तर ती सङ्घ संस्थाहरूले पनि सुरुमा के गरे भने जहाँ सजिलो छ त्यहाँ लगेर गाडी रोक्ने, धोक्रो फुकाउने अनि स्थानीय मान्छेहरूसँग उभिएर फोटो खिचेर लैजाने। ती मान्छे कति चाहिँ अब पीडित हुन्, ती मान्छेले पाउनै पर्ने हो कि होइन, र ती भन्दा पनि चाहिँ बढी दुःख पाएका, बढी अभावमा चाहिँ अब पिल्सिएका त्यस्तो क्षेत्र, त्यस्तो ठाउँ, त्यस्तो गाउँ छ कि छैन भन्ने कुरा पनि त्यति धेरै विवेक सम्मत ढङ्गले काम गरे जस्तो हामीलाई अनुभूति भएन।
यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश सभा सदस्य बद्री मैनालीले सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्ने यो महाअभियानमा लागेर भूकम्प पीडितको मुहारमा खुसी ल्याउन सहकार्य गर्ने संस्था, पदाधिकारी, स्थानीय सरकार र नागरिक समाज सबैको महत्त्वपूर्ण योगदान रहने बताए।
मुलुक एउटा समृद्धिको महाअभियानमा छ। तिनै तहको सरकारहरू र तिनै तहका जनप्रतिनिधिहरू हामी त्यो अभियानमा छौँ। यो मुलुकलाई कसरी समृद्ध मुलुक बनाउने र तपाई हामी सबै नेपालीको अनुहारमा कसरी खुसी ल्याउने, सुखी नेपाली बनाउने भन्ने अभियानमा हामी सबै छौँ। त्यसलाई सहयोग पुग्ने गरेर जो चाहे जहाँसुकैबाट ल्याएको पैसा होस्, चाहे बेलायतबाट ल्याएको होस्, चाहे जर्मनबाट ल्याएको होस्, उहाँलाई खुसी बनाएर ल्याउनु भयो। उहाँले उहाँको चित्त बुझाएर कन्भिन्स गरेर ल्याउनु भयो। र यो महाअभियानमा, समृद्ध मुलुक बनाउने महाअभियानमा लाग्नुहुने संस्थाका सबै टिम, संयोजक लगायत सबै टिम, विजयलाल श्रेष्ठ, डाक्टर दुर्गालाल पौडेल, सरिता लामिछाने लगायत संस्थाका सम्पूर्ण साथीहरूलाई म यो क्षेत्रमा आएर यत्रो सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
काठमाडौँमा बसेर सेमिनार गरेर मात्र विकास हुँदैन, विकास गर्नका लागि पीडितको घर दैलो र पीडितसँग सहकार्य गरेर मात्र विकास गर्न सकिने भएकाले आफूहरूले पनि त्यसै अनुसार काम गरेर मात्र भूकम्प पीडित परिवार सुरक्षित आवासमा बस्न पाएको ग्रामीण स्वावलम्बन विकास केन्द्रका प्रमुख शिवप्रसाद बस्यालले बताए।
यो काठमाडौँमा बसेर लेखेर र गोष्ठी सेमिनार गरेर विकास हुँदैन। विकासको लागि गाउँमै जानुपर्छ, गाउँलेहरूसँगै बस्नुपर्छ, गाउँलेहरूसँगै सिक्नुपर्छ र उनीहरूको होस्तेमा सँगसँगै बसेर हैँसे गर्नुपर्छ र त्यहाँबाट आएका कुराहरूलाई, त्यहाँबाट आएका सिकाइहरूलाई कार्यक्रममा ढालेर अगाडि जानुपर्छ। र विकास दुईटा तरिकाले, एउटा आफूभित्र भएका हीन भावनाहरू, आफ्ना किसिमका आनी बानीहरू जसले हामीलाई प्रगति गर्नका लागि बाधा दिएका छन्, बाधक छन्।
255 घरधुरी लगभग सम्पन्न भइसकेको र त्यसको स्वामित्व ओडाले लिगेर हस्तान्तरण गरेको पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मणिनाथ लामिछानेले बताए।
हामी अब मलाई लाग्छ यो पुनर्निर्माणको, भौतिक पुनर्निर्माणको क्रमलाई थाती राख्दै यो सम्पन्न भइसकेको कुरा जानकारी गराउँदै हामी जनजीविकाको पुनर्स्थापनाका कुरामा कार्यक्रम लिएर अगाडि बढ्न चाहन्छौँ र त्यसैको लागि म माल्टेजर तथा ग्रामीण स्वावलम्बन विकास केन्द्रका टिमसँग हार्दिक आग्रह गर्दछु। यद्यपि हामीले भौतिक संरचना निर्माण लगभग हामीले सम्पन्न गरिसकेका छौँ। थोरै केही घरहरूको, एक दुईटा घरहरूको केही अन्तिम किस्ता, एउटा घरको अन्तिम किस्ता बाँकी हो।
यस्ता संस्थाहरू नुवाकोटमा भित्रिने हो भने बाँकी भूकम्प पीडितले सुरक्षित आवासमा जीवन निर्वाह गर्न सक्दछन्। नुवाकोटमा हालसम्म 76,655 भूकम्प पीडित लाभग्राही सूचीमा परेका छन्। 71,456 भूकम्प पीडितसँग अनुदान सम्झौता सम्पन्न भएको छ। त्यसैगरी 69,494ले पहिलो किस्ता प्राप्त गरेका छन् भने 64,748ले दोस्रो किस्ता र 44,867ले तेस्रो किस्ताका लागि सिफारिस भएका छन्। नुवाकोटका इस्लाम धर्मावलम्बीहरूले बुधबार ईद उल फित्र मनाएका छन्।
जो एक महीना हम लोगों ने रोजा रखा है, इस रोजे की वजह से हमारे और आपके गुनाहों को बिल्कुल साफ सुथरा फरमाकर अपने अपने घरों को वापस फरमाए। मेरे मोहतरम बुजुर्गों दोस्तों, ईद की जो नमाज है, ये ईद और बकरीद की नमाज वाजिब है। हम लोगों ने जो रमजान का रोजा रखा है 30 दिन, अल्लाह के हुक्म से, उनके आदेश से हम लोगों ने रोजा रखा और फिर उन्हीं के आदेश से आज के दिन खाना शुरू कर रहे हैं। हम लोगों ने अल्लाह रब्बुल इज्जत को राजी कर दिया, उन्हें खुश कर दिया और आज का दिन, आज इसी ईदगाह के अंदर से, इस नमाज के बाद से अल्लाह ताला हमें और आपको बिल्कुल माफ फरमाकर, बिल्कुल साफ सुथरा करके, जिस तरीके से कपड़ा साफ कर दिया जाता है।
ईदको अर्थ खुसियाली रहेको र रमजान सकिएको उपलक्ष्यमा खुसियाली मनाइएकाले यो पर्वको नाम ईद उल फित्र हुन गएको मुस्लिम अगुवाहरू बताउँछन्। एक महिना कठिन व्रत बस्दै विभिन्न इस्लामिक ग्रन्थ पाठ गरी बस्ने प्रचलन रहेको मस्जिद सञ्चालक तथा मुस्लिम धर्मगुरु अब्दुल रह कश्मीरले बताए। खुसीपूर्वक दान गरेर दिनदुखी एवं गरिबलाई बाँडिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको कश्मीरले बताए।
यो मस्जिद अलि ठुलो नै बनाउन खोजेको, तर यो पनि डोनेसनको भरमा, कसले चाहिँ डोनेसन हाल्यो भने एक वर्षसम्म चाहिँ यस्तै तपाईँले हेर्नु भएको छ नि, यहाँ रुमाल थापेर चाहिँ डोनेसन गर्यो। यो 25 वर्षदेखि हाम्रो योजना थियो। यहाँ एउटा कहिले चाहिँ खुल्ला आकाश मुनि नमाज पढ्दाखेरि कहिले पानी पर्छ, पानी पर्ने बेला हुन्छ नि, त्यो भएर चाहिँ एउटा चाहिँ राम्रो मस्जिद बनाइदियो। अझै काम बाँकी छन्, सरकारले पनि केही हेल्प गरिदिन्छ कि यहाँको समाजको लागि, त्यो पनि एउटा मैले आशा पनि राखेँ। अरू चाहिँ यहाँ हाम्रो स्कुलमा चाहिँ पढ्ने बच्चाहरू एउटा माहौल बनाउने, किनकि मान्छे थोरै छन्, विभिन्न ठाउँको अलिअलि चाहिँ बुढाहरू स्टाफहरू राखेर उनीहरूको कल्चर, फेरि यहाँको कल्चर सबै मिलाएर चाहिँ एउटा यो मस्जिदलाई चाहिँ आवाज गर्ने, यहाँको सिस्टम चालु गर्नको लागि, यहाँको सिस्टम चाहिँ सुचारू गर्नको लागि, चालु गर्नको लागि चाहिँ अब ठाउँ ठाउँको बच्चाहरू ल्याएर टाइममा चाहिँ नमाजको एउटा भेलाइ हुन्छन्। हामी चाहिँ सिङ्गल सिङ्गल एक्लै एक्लै चाहिँ गएर चाहिँ नमाज पढ्दैन, एउटा भेलाइ हुन्छ, एउटा चाहिँ ग्रुप हुन्छ। तपाईँले त अहिले हेर्नुभएछ त।
यो दिनमा पवित्र भई नयाँ नयाँ सफा पवित्र लुगा लगाई मस्जिदमा गएर नमाज पढ्ने परम्परा रहेको छ। नमाजपछि ईदको विशेष परिकार सेवाईको साथै अन्य परिकारहरू खाएर शुभकामनासहित पाहुनाहरूलाई स्वागत गर्ने गर्दछन्। अरबी पात्रो अनुसार दशौं महिनाको पहिलो दिन मुस्लिम समुदायले ईद उल फित्र पर्व मनाउने गर्दछन्। अरबी पात्रो अनुसार नौ महिनाको अन्तिम दिन बेलुकी चन्द्रमा देखिएपछि ईद उल फित्र मनाइएको हो। यो पर्वमा जुनसुकै वर्गका मुस्लिमले पनि मिठो मसिनो खाने गर्दछन्। ईद उल फित्रमा प्रत्येक व्यक्तिले आफ्नो गक्सी अनुसार गहुँ वा सो बराबरको नगद दान गर्दछन्, जसलाई सत्कार फितर भनिन्छ। यो दान आमाको पेटमा आएको बच्चाले पनि गर्नुपर्छ भन्ने नियम रहेको छ। यो दान पनि दिनदुखी र गरिबलाई नै दिइन्छ। ईद उल फितरको बिहान सूर्योदय अघि पढिने नमाजलाई फजर भनिन्छ। हातमुख धोएर फजर नमाज पढिन्छ। स्नान गरेर नयाँ कपडा पहिरी मस्जिद ईदगाहमा गएर विशेष नमाज पढिन्छ। मुस्लिम धर्मावलम्बीले वर्षमा दुई पटक विशेष नमाज पढ्दछन्। बकर ईद र ईद उल फित्रमा विशेष नमाज पढेपछि आफूभन्दा ठुला बडा कहाँ गई आशीर्वाद लिइन्छ भने सानालाई आशीर्वाद दिइन्छ। सेवई र लच्छा खुवाइन्छ। यस पर्वका उपलक्ष्यमा सरकारले बुधबार सार्वजनिक बिदा दिएको छ। मङ्गलबार साँझ विज्ञप्ति सार्वजनिक गर्दै गृह मन्त्रालयले बुधबारका लागि बिदा दिएको हो। चन्द्रमाको अवलोकनपछि मात्र ईद मनाउने दिन निश्चित हुने भएकाले बिहिबारका लागि तोकिएको बिदा बुधबार सारिएको हो। मङ्गलबार गृह मन्त्रालयले विज्ञप्ति प्रकाशित गर्दै बुधबारको बिदा निश्चित भएको औपचारिक जानकारी गराएको थियो। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले सोधेका छौँ, मुस्लिम समुदायलाई राज्यले के गर्न आवश्यक छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
मुस्लिम समुदायमा त धेरै सारी काम छ क्या। हेर्नुहोस् न, मुस्लिमको उत्थानको लागि कमसेकम इन्स्टिच्युटमा जग्गा दिनु पर्यो। सबभन्दा ठुलो तालिम हो। तालिममा राम्रो प्रबन्ध, हाम्रो मुस्लिम केटाहरूलाई राम्रो विद्या ग्रहण गर्नुको लागि राम्रो ठाउँमा मतलब के पहल गर्नु पर्यो। जस्तो अब जसरी कि हाम्रो मुस्लिम समुदायमा प्राय कम उसको स्तरको व्यक्तिहरू छन्, ठिक, जो कि आफ्नो बच्चाहरूलाई पढाउनै सक्दैन। त्यसको लागि हाम्रो सरकारले स्कलरसिप दिनु पर्यो, अनि राम्रो इन्स्टिच्युटमा दाखिलाको लागि चाहिँ त्यो राम्रो प्रबन्ध गर्नु पर्यो।
राज्यले मुस्लिम समुदायहरूलाई एक किसिमले आज जुन बिदा दिनुभएको छ त्यो हामीलाई एकदम खुसीको, एकदम गर्वको कुरा हो, राम्रो कुरा हो। र राज्यले के गर्नुपर्छ भने हाम्रो मुस्लिम समुदायहरू अलिकति यो धर्मनिरपेक्ष भनेको छ, तर अलिकति हामीलाई अलिअलि कति कति खल्लो जस्तो लागेको छ कि त्यति हामीलाई बिदा भएर हामीले मागिरहनु पर्दैन, उहाँहरूले आफै सम्झिने कुरा हो। र बाँकी आयो हाम्रो मदरसाहरू छ, मदरसामा आफ्नै पठन पाठन हुन्छ, आफ्नै हिसाबबाट पठन पाठन हुन्छ। तर राज्यले अहिलेसम्म हामीले केही दानहरू अब केही हामीलाई हेरेको छैन। खालि यो जकात फित्राहरू उठाएको भरमा हामीले चाहिँ मदरसाहरू हामीले चलाइराखेको छौँ, मस्जिदहरू निर्माण गरिराखेका छौँ, अनि कोही दाताहरूबाट आफ्नै सहयोगबाट उठाएर दिइराखेको छौँ। तर राज्यले अहिलेसम्म हामीले केही गरेको छैन, गरिदिए हुन्छ जस्तो लाग्छ।
राज्यले चाहिँ अब मुस्लिम समाजलाई नै जस्तो माने अब मन्दिरलाई जस्तो सहयोग गर्छ, जस्तो अस्ति राम मन्दिरलाई 10 लाख दियो, हामीलाई नै अलिकति केही दियो भने हामीलाई नै यो बनाउन यसो गर्न सरकारको, हामी नै बालबच्चा हो, एउटै राजा यो हाम्रो यो सरकार हाम्रो बा आमाहरू जस्तो आफ्नो गार्जेन हो, सबैलाई एक नाचसँग हेरिदियो भने हामी खुसी हुन्छौँ।
राज्यले सकेसम्म अब मुस्लिम समाजको उत्थानको लागि काम गरिदिनु पर्यो अलिअलि। अनि अब जसरी अब हाम्रो स्थानीय सरकार भइसके पछाडि जसरी स्थानीय सरकारहरूले मठ मन्दिरहरूलाई सहयोग गरिरहनु भएको छ, त्यसरी मस्जिदलाई पनि र मुस्लिम समुदायलाई पनि यसो अलिअलि सहयोग गरिदिनु पर्यो। र अर्को एउटा सानो कुरा म के भन्न चाहन्छु भन्दाखेरि, जस्तै नेपाल अब हाम्रो एउटा भनौँ न धर्मनिरपेक्ष देश भइसके पछाडि पोहोर परार हाम्रो बिदाहरू काटिएका थिए, तर यसपालि मलाई खुसी लाग्यो सरकारले यसपालि हाम्रो भन्नुभन्दा अगाडि नै हामीलाई चाहिँ सार्वजनिक बिदा दिनुभयो, राष्ट्रिय स्तरको सार्वजनिक बिदा दिनुभयो। त्यसको लागि म धेरै धेरै धन्यवाद छ सरकार।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। सरकारले ल्याएको एक गाउँ एक उत्पादन नीति अन्तर्गत नेपालमा निजी क्षेत्र र सरकार मिलेर गरेको कार्यक्रम अन्तर्गत नुवाकोट जिल्लाको माछा पालन सफल भइरहेको छ। यसको एक उदाहरण हो बेलकोटगढी नगरपालिका 13 बाराहीमा रहेको हिमाली पाखरिन रेनबो ट्राउट रेस्टुरेन्ट। हिमाली पाखरिन रेनबो ट्राउट रेस्टुरेन्टबाट अहिले दैनिक रूपमा 20 देखि 25 किलोसम्म ट्राउट बिक्री हुने गरेको छ। प्रति किलो 1500 रुपैयाँका दरले ट्राउट बिक्री भइरहेको रेस्टुरेन्टका सञ्चालक कान्छा लामा बताउँछन्। 30 लाख रुपैयाँ लगानी गरेर सुरु गरेको ट्राउट व्यवसाय भूकम्पले क्षति पुर्याएपछि प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाका सहयोगमा 60 लाख रुपैयाँ लगानी गरेर रेस्टुरेन्ट समेत सञ्चालनमा ल्याएको लामाले बताए। आफ्नो परिवारले मात्र काम गर्न नसक्ने भएपछि 3 जनालाई रोजगारी समेत दिएको छ। जापानबाट आएको प्राविधिकहरूको सल्लाह अनुसार ट्राउट पाल्न थालेको उनले बताए। लामाले ट्राउट व्यवसाय सुरु गरेर आम्दानी गर्न थालेपछि पैसा कमाउन जागिर नै खानुपर्छ वा विदेश नै जानुपर्छ भन्ने मानसिकता हटेको बताउँछन्। स्थानीय सरकार आएको 2 वर्ष पुरा भइसकेको छ। युवाहरूलाई उत्पादनको क्षेत्रमा लगाउने हो भने बेरोजगार भएर भौतारिने दिन सकिनेछ। यस्ता कान्छा लामा जस्ता उदाहरणहरू धेरै भेटिनेछन्। यस विषयमा स्थानीय सरकारले विचार पुर्याउन जरुरी देखिन्छ। नुवाकोटका प्रमुख जिल्ला अधिकारी र सहायक प्रमुख जिल्ला अधिकारीको सरुवा भएको छ। सरुवा भएका प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापालाई गृह मन्त्रालयमा सहसचिवको रूपमा काज सरुवा गरिएको छ भने सहायक सिडिओ गोपाल अधिकारीलाई जिल्ला प्रशासन कार्यालय सिराहामा निमित्त प्रमुख जिल्ला अधिकारीको जिम्मा दिएको छ। नुवाकोटमा अब नयाँ प्रमुख जिल्ला अधिकारीको रूपमा सर्लाहीका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेल आउने भएका छन्। गृह मन्त्रालयले मङ्गलबार 26 जना सहसचिव र उपसचिवको सरुवा गरेको हो। मङ्गलबार भएको सरुवा र पदस्थापनाबाट विभिन्न जिल्लाका 21 जना प्रमुख र सहायक प्रमुख जिल्ला अधिकारी पनि फेरिएका छन्। मन्त्रालयले नुवाकोट, रूपन्देही, कपिलवस्तु, गोर्खा, सर्लाही, काभ्रे पलाञ्चोक, सिराहा, डोटी, उदयपुर, सुनसरी लगायतको जिल्लाका सिडिओ र सहायक सिडिओ फेरेको छ। पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 बहरे डाँडामा स्वरोजगार मार्फत आत्मनिर्भर बन्न बाँसको मुढा बनाउने तालिम सुरु भएको छ। स्वरोजगार मार्फत आत्मनिर्भर बन्ने तालिम लालीगुराँस सामुदायिक विकास केन्द्र रसुवा, जोइन्ट भिजन कन्सल्टेन्सी बालाजु र घरेलु तथा साना उद्योग विकास समिति नुवाकोटले संयुक्त आयोजना गरेको हो। गाउँपालिका वडा नम्बर 3 का 15 जना पनि सिप सिकेर आत्मनिर्भर बन्ने आकांक्षा लिएर तालिममा सहभागी भएका छन्। तालिममा सहभागीहरूले खेती गरेर बचेको समयमा निस्केको सिप मार्फत आम्दानी बढाउने आशा पलाएको बताएका छन्। जीवनको आधा दशक जीविकामुखी कृषि कार्य गरेका उनीहरू तालिम लिएपछि व्यावसायिक उत्पादन गर्ने बताउँछन्। तालिमको मङ्गलबार जिल्ला लघु उद्यम सङ्घले अनुगमन समेत गरेको छ। अनुगमनको क्रममा जिल्ला समन्वय समितिका सदस्य सुबिना प्रधानले तालिमले साङ्केतिक रूप मात्र दिने भन्दै त्यसलाई चित्रमा उतार्न व्यक्ति स्वयं लाग्नुपर्ने बताए। उनले गाउँपालिकाले स्थानीयवासीको आर्थिक जीवनस्तर उकास्न विभिन्न कार्यक्रम ल्याएको बताए।
गरिबी निवारणका लागि नुवाकोटको 12वटै स्थानीय तहमा सिप विकासको विभिन्न तालिमहरू सञ्चालन भइरहेको छ, जसमध्ये 7वटा स्थानीय तहमा लालीगुराँस सामुदायिक विकास केन्द्र, रसुवा जोइन्ट भिजन र कन्सल्टेन्सी बालाजु र सामुदायिक तथा व्यावसायिक विकास प्रवर्धन समाज नौ कोडेक्सकोले 5वटा स्थानीय तहमा काम गरिरहेको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 मा मुढा तथा फर्निचर बनाउने 15 दिने तालिम सञ्चालन भइरहेको छ। रसुवागढी भएर चीनबाट आयात गरिएका केही खाद्य वस्तु गुणस्तरहीन पाइएको छ। टिमुरेमा गरिएको नमुना परीक्षणका क्रममा कैफियत देखिएका वस्तु आयातमा रोक लगाइएको हो। केरुङबाट रसुवागढी भएर ल्याइएका खाद्य वस्तुको टिमुरेमा नमुना परीक्षण गरिएको थियो। नमुना परीक्षण गरिएका 136 मध्ये केहीमा कैफियत देखिएको टिमुरे स्थित खाद्य आयात निर्यात गुणस्तरीय प्रमाणीकरण कार्यालयका प्रमुख अतिश घिमिरेले बताए। गुणस्तरहीन भेटिएको खाद्य वस्तु आयातमा रोक लगाएको उनले बताए। बाल आहारा, चिनिया बिस्कुट, तेल लगायतको सामग्रीमा कैफियत भेटिएको छ। ती खाद्य वस्तुमा लेबल नमिलिएको, नेपालले तोकेको गुणस्तर नपुगेको गुणस्तर प्रमाणीकरण कार्यालयले जनाएको छ। यो नाकाबाट आयात तथा निर्यात हुने वस्तुहरूको गुणस्तर परीक्षणका लागि गत कार्तिकमा रसुवाभन्दा 2 किलोमिटर पर नेपालतर्फ टिमुरेका कार्यालय स्थापना गरिएको थियो। केरुङबाट आएका खाद्य वस्तुको रसुवा भन्सार कार्यालयले नमुना सिलबन्दी गरी खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयमा पठाउने गरिन्छ। खाद्य परीक्षणको विश्लेषण गरी भन्सारलाई रिपोर्ट दिने गरिएको छ। रसुवागढी नाकाबाट चीनको केरुङ पुग्न 24 किलोमिटर दूरी पार गर्नु पर्दछ। अहिले यो नाकाबाट झन्डै 300 सवारी साधन आवत जावत गर्ने गर्दछन्। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नुवाकोटको पञ्चकन्या गाउँपालिकाका 255 भूकम्प पीडित परिवार सुरक्षित आवासमा। भूकम्प पीडितलाई छाप्रोबाट पक्की घरमा सार्न गफ होइन काम गर्नुपर्ने सरकारवालाहरूको भनाई। इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजानको व्रत तोड्ने दिन ईद उल फित्र देशभर झैँ नुवाकोटमा पनि मनाइयो। मन्दिर गुम्बा जस्तै मस्जिदलाई पनि राज्यले संरक्षण गर्नुपर्ने इस्लाम धर्मावलम्बीहरूको माग। र चीनबाट आयात गरिएका केही खाद्य वस्तु गुणस्तरहीन। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।